संक्षिप्त कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु। यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म जिल्ला दैव प्रकोप उद्धार समिति रामेछापका अध्यक्ष एवं श्रीमान प्रमुख जिल्ला अधिकारी दिलीप प्रसाद लामिछानेज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म मन्थली नगरपालिकाका प्रमुख आदरणीय रमेश कुमार बस्नेतज्यूमा हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रममा म यहाँ सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय रामेछापका डिभिजन प्रमुख विनोद कुमार यादव सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत राजेन्द्र मल्ल सरमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरक्षा निकायका प्रमुख सेनानी मिनबहादुर थापा सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक राजेन्द्र थापाज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सशस्त्र प्रहरी बलका प्रमुख झिल्काबहादुर श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एमालेका जिल्ला सचिव आनन्द श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस रामेछापका सचिव लेखबहादुर कार्कीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नागरिक अगुवा रामचन्द्र वियोगीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ रामेछापका अध्यक्ष रमेश ढुङ्गेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मन्थली क्याम्पसका क्याम्पस प्रमुख आदरणीय टङ्क दाहालज्यूमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्य प्रमुखज्यूहरूलाई म यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटीका सभापति मन्त्रीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। विपद व्यवस्थापनको कार्यमा लामो समयसम्म क्रियाशील सबल परियोजना र त्यस अन्तर्गतका संस्थाहरूका प्रतिनिधिहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, रेडक्रस कर्मीहरू, विद्यार्थी भाइ बहिनीहरू र पुनर्निर्माणको सिलसिलामा खट्नुहुने प्राविधिकज्यूहरू र आदरणीय कर्मचारी, नागरिक समाजका प्रतिनिधिहरू, व्यवसायीहरू सम्पूर्णलाई म यो कार्यक्रम स्थानमा आसन ग्रहणको स्थान नभएकोले यथास्थानमा रहिदिनु हुन म सादर अनुरोध गर्दछु। 2090 सालको भुइँचालो हामीले कतिले सुनेका छौँ, 1990 सालको भुइँचालो हामीले कतिले सुनेका छौँ, कतिले भोगेका छौँ। त्यही दिनलाई सम्झेर हामी पुनर्निर्माणको चरणमा छौँ। अबका हाम्रा घरहरू हामीले बलियो बनाउन सक्यौँ भने यो नाराको सार्थक हुनेछ भन्दै उहाँ बिदा हुनुभएको छ। र अब म कार्यक्रमको अन्तमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर यो यहाँ र्यालीमा सहभागी हुनुभएको र यो बेलासम्म यहाँ उभिएर कष्टसाथ धैर्य गरेर चाहिँ रहनुहुने महानुभावहरूलाई धन्यवाद सहित यो कार्यक्रमलाई औपचारिक रूपमा विसर्जन गरिदिनु हुन म यस समारोहका अध्यक्ष, जिल्ला दैव प्रकोप उद्धार समिति रामेछापका अध्यक्ष एवं रामेछाप जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय दिलीप प्रसाद लामिछानेज्यूमा अनुरोध गर्दछु।
धन्यवाद टिकाजी। यस कार्यक्रमका प्रमुख अतिथि भूकम्प दिवस मनाउँदैछौँ र 20औं भूकम्प दिवस मनाउने क्रममा 3 वर्ष अगाडिको भूकम्पको वेदना पनि अझै सहँदैछौँ। अब अघि नै साथीहरूले भनिसक्नु भएको छ, भूकम्प बाजा बजाएर आउँदैन र जान्छु भनेर पनि जाँदैन, आउँछ जान्छ, तर हामीलाई धेरै वेदना दिन्छ।